हरिओम, शुभ प्रभात, गुड मर्निङ, नमस्कार। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। म जीवन विज्ञान यो हाम्रो लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र अब यो नयाँ वर्ष 2082 सालको आज हामी 5 गतेमा आइपुगेका छौँ। हामीले नयाँ वर्षको सुरुवात वैशाख 1 गतेदेखि खास गरिकन हाम्रो शरीरको अत्यन्तै रोग लाग्ने चाहिँ भाग, हाम्रो चाहिँ शरीरको अङ्गहरू, पेटको अङ्गहरू, खास गरिकन मृगौला, कलेजो, अनि त्यसपछि प्यान्क्रियाज र फोक्सो लगायतका यी चाहिँ अत्यन्तै महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ स्वस्थ बनाउने हामी विभिन्न आसनहरू गर्दै आइरहेको चाहिँ छौँ। जस्तो चाहिँ पहिलो दिन हामीले चाहिँ भुजङ्ग आसन गऱ्यौँ, के अरे त्यसपछि अब दोस्रो दिन हामीले मण्डुक आसन गऱ्यौँ होइन। अब तेस्रो दिन के गऱ्यौँ, हिजो चाहिँ हामीले के अब मैले बिर्सिहालेँ है, पक्कै म सम्झिन्छु ल। सबभन्दा पहिलो 1 गते हामीले के गर्यौँ भन्दाखेरि भुजङ्ग आसन भनेको सर्पले जस्तै चाहिँ टाउको उठाएर हाम्रो यो कम्मरभन्दा अगाडिको भागलाई उठाउँदाखेरि चाहिँ हाम्रो चाहिँ मृगौला, फोक्स, यो अब कलेजो होइन, यिनीहरूलाई चाहिँ स्वस्थ बनाउने र त्यसपछि हाम्रो चाहिँ खास गरिकन डायबिटिज, मधुमेह अथवा चिनी रोगबाट बच्नको लागि चाहिँ सकिने चाहिँ सजिलो, त्यसपछि हाम्रो तल्लो पेटका चाहिँ समस्याहरू समाधान गर्ने खालको अति चाहिँ समस्याहरूको बारेमा हामीले चाहिँ अब हल गर्नको निम्ति भुजङ्ग आसन हामीले चाहिँ गऱ्यौँ। हजुरहरूले कतिजनाले के के गर्नुभयो होइन। भुजङ्ग आसनपछि हामीले 2 गतिको दिन हामीले के गर्यौँ, 2 गतेको दिन हामीले के गर्यौँ भन्दाखेरि म अलिकति यहाँ टिपेको पनि छु मैले होइन। जस्तो 2 गतेको दिन हामीले गऱ्यौँ मण्डुक आसन, मैले भने नि होइन। मण्डुक आसन भनेको चाहिँ त्यो भ्यागुताको जस्तो चाहिँ गरेर पुरै श्वास छोडेर अनि पेटमा पुरै यस्तो मुठी राखेर होइन, दुई तिन तरिकाले गऱ्यौँ। त्यसले चाहिँ मुख्य रूपमा यो अब त्यही अब मधुमेहलाई चाहिँ डायबिटिजलाई निको पार्नको एकदमै मद्दत पुग्ने महत्त्वपूर्ण आसन भनेर हामीले गऱ्यौँ। त्यसपछि तेस्रो दिन हामीले मर्कट आसन गऱ्यौँ। मर्कट आसन गर्दाखेरि पनि हामीले त्यो चाहिँ बाँदरको जस्तो एकदमसँग पुरैसँग आफ्नो चाहिँ जिउलाई चाहिँ बटारेर होइन, पेटलाई चाहिँ पुरै लुगा धुँदाखेरि निचर जस्तै चाहिँ गरेर त्यसरी बटारेर चाहिँ अब लडीबडी गरेर गर्दाखेरि होइन हाम्रो चाहिँ अब पेटको अब त्यो अङ्गहरूलाई त फाइदा पुग्यो पुग्यो, अरू चाहिँ हाम्रो जोर्नीहरूलाई, मेरुदण्डहरूलाई पनि पुग्यो होइन। त्यसपछि अब हिजो भनेको त हामीले अर्धमत्स्येन्द्र आसन गऱ्यौँ। अत्यन्तै झन् साह्रो त्यो चाहिँ अब यो पेटको लागि र अरू चाहिँ यो अङ्ग प्रत्यङ्ग चाहिँ पुरै अब चाहिँ जोर्नीहरूको लागि पनि धेरै चाहिँ महत्त्वपूर्ण विधि हो त्यो। अब यसरी चाहिँ चाड हामीले हिजोसम्म गऱ्यौँ। आज हामी गर्दैछौँ जनावरकै चाहिँ एउटा आसन, तर सजिलो, आजको चाहिँ अलिक छोटो छ है। र आज हामीले गर्ने आसन भनेको चाहिँ गोमुखा आसन। गो भनेको गाई, गाईको मुख जस्तै बनाएर गर्ने आसन। यसलाई अङ्ग्रेजीमा काउज फेस पोज भनेर पनि भनिन्छ यसलाई है। र अब यो चाहिँ आसनले के फाइदा पुग्छ त? यसले पनि मुख्य रूपमा हाम्रो त्यही पेटको चाहिँ भागलाई होइन, त्यही मुटु, त्यही कलेजो, त्यही मृगौला र त्यही प्यान्क्रियाज होइन लगायत यो मुनिको भनौँ तल्लो पेटको चाहिँ सबै चाहिँ समस्याहरू, जस्तो प्रोस्टेट भयो अथवा महिलाहरूको चाहिँ अब महिनावारीसँग चाहिँ सम्बन्धित भयो होइन, पाइल्सहरू भयो, यस्तो चाहिँ रोगहरूको चाहिँ लाई चाहिँ अब निदान गर्नुको चाहिँ साथसाथमा होइन, पुरै यसैले मात्रै निको हुन्छ भन्ने चाहिँ होइन है। एउटा मात्रै आसनले कुनै एउटा मात्रै रोग निको हुन्छ भन्ने छैन। एउटा आसनले विभिन्न चाहिँ हाम्रो चाहिँ शरीरको विभिन्न अङ्गहरूलाई चाहिँ पनि प्रभाव पार्ने हुँदाखेरि विभिन्न समस्याहरूलाई, विभिन्न रोगहरूलाई पनि यसले चाहिँ निको पार्नको निम्ति हामीलाई मद्दत गर्छ। यो कुरा चाहिँ यहाँहरूले चाहिँ ख्याल राख्नु होला है त। त्यसो हुँदाखेरि अब आजको हाम्रो गोमुख आसनले चाहिँ पेटको चाहिँ समस्याहरूदेखि लिएर फोक्सोको त छँदैछ, त्यो समस्याहरूलाई हल गर्नुको साथसाथमा हाम्रो यो चाहिँ छातीलाई एकदम चाहिँ चौडा बनाउने अनि यो पाखुराहरूलाई एकदम चाहिँ बलियो बनाउने है, जोर्नीहरूलाई एकदम चाहिँ यससँग मजबुत बनाउने खालको चाहिँ यो एकदम चाहिँ अत्यन्तै लाभकारी विधि चाहिँ छ है। र यसको निम्ति अब यो चाहिँ खास गरिकन यो विधि गर्नको लागि यो अत्यन्तै सजिलो विधि छ, यो बच्चादेखि बुढाहरूले सबैले गर्न सकिन्छ। तर त्यति हुँदाहुँदै पनि यसको निम्ति अलिकति चाहिँ हामीले ख्याल गर्नुपर्ने विषय चाहिँ के छ भने, जस्तो कसैको अब अपरेसन भएको चाहिँ छ अथवा कुनै चोटपटक लागेको चाहिँ छ अथवा कुनै चाहिँ समस्या आएको चाहिँ छ, विशेष गरेर कुनै ज्वरोहरू आएर चाहिँ अलिकति जिउमा त्यस्तो दुखिरहेको अवस्था चाहिँ छ, ढाड कम्मर दुखेको, अब त्यस्तो चाहिँ साह्रै असह्य चाहिँ छ भनेदेखि त्यस्तो सकि नसकी चाहिँ नगर्नु होला। र अलिअलि चाहिँ जति सकिन्छ थोरै थोरै आफूलाई गर्न, एकदमै शरीरलाई चाहिँ माया गरेर गर्ने है त। शरीरलाई एकदम दुखाएर त्यस्तो चाहिँ गर्नु हुँदैन। आसन गर्दाखेरि जुनसुकै आसन गर्दाखेरि पनि होइन, जर जबरजस्ती नगर्ने, बिस्तारै बिस्तारै गर्ने, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि याद गर्नुहोला कि यो आसनले चाहिँ हामीलाई जति गर्यो उति आनन्द हुन्छ, जति गर्यो उति आनन्द दिनुपर्छ है, जति गर्यो उति गरौँ गरौँ लाग्ने खालको चाहिँ त्यो एउटा हाम्रो चाहिँ भाव चाहिँ आउनुपर्छ है त। पहिलो यसो हुँदाखेरि आजको यो गोमुखा आसन चाहिँ खास गरिकन मैले अघि नै भने नि होइन, जस्तो अलिकति केही त्यस्तो समस्या भएको चाहिँ साथीहरूले याद गर्नुहोला। त्यसमा अब जस्तो अब हाम्रो महिला दिदीबहिनीहरूको खास गरिकन महिनावारीको बेलामा अलिकति याद गर्नुपर्ने हुन्छ, त्यस्तै अब बच्चा पेटमा भएको बेलामा अलिकति याद गर्नुपर्ने होला, त्यो अलिकति होस गरेर चाहिँ गर्नुहोला होइन। र यो अत्यन्तै लाभदायक छ है यो आसन चाहिँ है। त्यसो हुँदाखेरि अब हामीले यो आसन गर्नुभन्दा पहिला अलिकति हाम्रो हात गोडालाई चाहिँ चलाउनु पर्छ होला, एकैचोटि जबरजस्ती यो गर्नु चाहिँ हुँदैन है। त्यसपछि जस्तो घोडा अब खुम्च्याउन नहुने मित्रहरूले अब नगर्नु होला, किनभने यो घुँडा खुम्च्याएरै गर्ने विधि चाहिँ छ। यदि घुँडा खुम्च्याउन सकिँदैन, दुख्ने चाहिँ छ भनेदेखि त्यस्तो चाहिँ नगर्नु होला। यसको साटो अरू नै विधिहरू गर्दाखेरि पनि भइहाल्छ, यही गर्नुपर्छ भन्ने चाहिँ छैन है त। त्यसको निम्ति सबभन्दा पहिला हामी के गरौँ, आफ्नो चाहिँ यो शरीर अलिकति तताउँ त, कसरी तताउँदा अब अलिकति हजुरहरू कोही मर्निङ वाक गरेर आउनुभएको छ भने त्यतिकै तातेकै हुन्छ होइन। यदि चाहिँ अब यताउता भित्र बाहिर तलमाथि गर्नुभएको छ भने त्यो तातेकै हुन्छ, तर झट्टै एकैचोटि चाहिँ नगर्नु होला। शरीरलाई पहिला फकाउँ है त। फकाउने तरिका त अब थाहा छैन नि हामीलाई होइन। पहिला पुतली आसन गरौँ, थोरै बेर हुन्छ, थोरै बेर पुतली आसन गरौँ, त्यसपछि अनि हामी गर्नेछौँ अर्को है त। पुतली आसन गर्दाखेरि एउटा यसो नयाँ सङ्गीतै सुन्दै सुन्दै गरौँ न, हुन्छ। ल, नयाँ सङ्गीतै सुन्दै सुन्दै गरौँ, एकछिन भयो भने रमाइलो हुन्छ है। यो एकदम योगसँग सम्बन्धित सङ्गीत छ।
महर्षि पतञ्जलिको अष्टाङ्ग योग।
यो महर्षि पतञ्जलि यसरी होइन, हेर्नु त, यसलाई जोड्ने, यो त सब मैले भनेकै छ।
पहिलो योग अन्तर्गत अहिंसा।
अनि यो हाम्रो गुप्ताङमा यसरी टाँस्ने है यो, अनि मेरुदण्डलाई ढाड गरेर सिधा पार्ने है त।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 26 27 28 49 50।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
भयो, छोडौँ त।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
कस्तो भयो त यो? अब यो हिपको भाग हेर्नुहोस् त। अब फेरि
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 22 23 25 26 27 28 29 30 31 32 33 34 35 36 39 40 41 42 43 44 45 46 57 58 49 50।
सत्य। विचारमा सत्यताले परम सत्य स्थिर होस्।
अब यो मेरुदण्डलाई पनि अलिकति अभ्यास गरौँ ल। अब श्वास छोड्दै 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 हामी तल ढोग्नु हेर्दा कति सकिन्छ जाने, बिस्तारै जाने, श्वास छोड्दै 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 जाने, अझै जाने अझै जाने सकिन्छ भने हेर्नु त यो भागलाई कस्तो पर्यो, यी खुकुलो भयो कि भएन?
विचारमा सत्यताले परम सत्य स्थिर
बिस्तारै आउने, फेरि एकचोटि श्वास छोड्दैछु, श्वास छोड्दै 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 पुरै जाने, तल जाने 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 जाने। आहा, हेर्नु त कस्तो भयो। आहा, अब एकचोटि फेरि ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 58 49 50।
अस्तेय, परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा।
आहा, आनन्द भयो भने यसले यो पनि एउटा आसन नै हो है।
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा।
यसलाई यसको पनि मैले एउटा चाहिँ भिडियो बनाएर अलि अगाडि पनि राखेको छ, त्यो यसो खोजेर याद गर्नु होला। यो पनि अत्यन्तै उपयोगी आसन हो। यसले सबैभन्दा यसको मुख्य फाइदा भनेको चाहिँ पुरुषहरूको प्रोस्टेटको क्यान्सर भइसकेको छ भने पनि सुरु सुरुको अवस्था हो भने त्यो निको हुन्छ है।
मेहनतको कमाइले देऊ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देऊ सन्तुष्टि भरपुर।
यसले पहिलो कुरा त भएको छैन भने यो क्यान्सर हुन दिँदैन, हेर्नु सबै हो। भइ नै सकेको छ भने पनि त्यो क्यान्सरलाई समेत पनि हल गर्नको निम्ति यो सजिलो आसन जसले पनि गर्न सकिने यो पुतली आसन हो।
ब्रह्मचर्य,
त्यस्तै महिलाहरूको चाहिँ मैले तल्लो पेटको जस्तो समस्याहरू मैले अघि नै भने यो पनि यसलाई पनि हुन्छ है यो। अनि सँगसँगै यसले चाहिँ हाम्रो मूलाधार चक्रलाई चाहिँ एकदम सक्रिय बनाउने अथवा हाम्रो चाहिँ जुन चाहिँ कुण्डलिनी ऊर्जा हुन्छ हाम्रो चाहिँ शरीरलाई चलाउने, अब त्यसलाई पनि सक्रिय बनाउँछ यो। नजानिँदो पाराले यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ है यो। समय हुँदाखेरि सम्झी सम्झी हजुरहरूले दिनको 4-5 मिनट यो पुतली आसन मात्रै गर्नुभयो भने पनि धेरै फाइदा पुग्छ के। ल यसरी अब हामीले चाहिँ पुरै गोडाहरूलाई यसरी चलायौँ है, अति यसरी तात्यो नि त। अब यो पछि हामी गर्नेछौँ अब हाम्रो आजको आसन के भन्नु त, गोमुखासन। गो भनेको गाई, गाईको मुख बनाउने। कसरी बनाउने त
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
याद गर्नु त। अब हामी गाईको मुख बनाउनुको लागि चाहिँ सजिलो उपाय के छ भने यो घोडालाई, यो हाम्रो चाहिँ घोडालाई दोब्र्याएर एउटा माथि अर्को खप्ट्याउँछौँ है। अनि त्यो पछि त्यो घोडाको मुख के अरे गाईको मुख हुन्छ।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
जस्तै हेर्नुहोस् है, अब दाहिने गोडालाई मैले खुम्च्याएर यो यसमा बस्ने, यो बस्यो, बस्नुभयो यहाँ यसरी है, यहाँ बस्ने यसरी है। अनि यसलाई पनि सपक्क यहाँ ल्याएर यहाँ राख्ने, सपक्क घोडा घोडामाथि घोडा भयो भयो भने हेर्दै हेर्दै ल यो कान हो, यो दुईटा कान, यो मुख गाईको।
अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
अब गाईको मुख त भयो, अब यत्तिकै बस्ने, यत्तिकै बस्न पनि हुन्छ। यत्तिकै बस्दाखेरि पनि याद गर्नु त हाम्रो चाहिँ यो है पेटको चाहिँ तलको चाहिँ अब यो किडनीहरूलाई चाहिँ कति असर परेको परेन हेर्नु त,
दोस्रो योग नियम अन्तर्गत शौच।
च्यापेको छ नि यहाँ तल यसरी हो। हो, अब यसरी नै अब हामी अब यो हातलाई चाहिँ के गर्छौँ त भन्दाखेरि यो हातलाई चाहिँ अब यो जुन हात अब चाहिँ यता छ होइन, यो माथि भएको हातलाई माथि नै राख्ने, तलको हातलाई माथि नै तलै राख्ने, यसरी गरेर यसो गर्ने, यसरी तलकोलाई तलैबाट माथिकोलाई माथिबाट यसरी हेर्नु त है,
पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि।
याद गर्नु यसरी यो माथि यो तल भयो, यसरी ल्याएर। अनि अब यो अब तपाईँहरूको हात कतिको छ, अब लामो छ मेरो जस्तै यति छ भने भेटिन्छ भने यसरी तनक्क यसरी तन्काउने हो।
पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
अनि यसरी श्वास पुरै रोकेर हामी कति बेर रोक्न सकिन्छ, 1 2 3 गरेर गन्ने, 10 सेकेन्ड 15 सेकेन्ड 20 सेकेन्ड जति गर्न सकिन्छ। तर
पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
हाई ब्लड प्रेसर भएको मित्रहरूले चाहिँ नरोक्नु होला र उच्च रक्तचाप भएको मित्रहरूले चाहिँ यसलाई नरोक्नु होला होइन। ल है त, अब एकचोटि ल अब दाहिनेलाई दाहिनेमा बसेको छौँ, अब देब्रे यसरी खट्याएको छ, अब हामी गरौँ है त।
सन्तोष,
ल अब के भन्यौँ अघि हामीले, यसको फर्मुला यति नै हो।
प्राप्तिमा
यो हुन त जस्तो गरे पनि हुन्छ यो, तैपनि अहिले मैले चाहिँ हजुरहरूको निम्ति सम्झनको लागि सजिलोको लागि मैले भनेको यो। मुनि भएको हातलाई मुनि नै पार्ने, यताबाट माथि भएको यो गोडाको माथि नै पार्ने, सजिलो भयो नि यसो गर्ने सजिलो। अब यसरी गरेपछि अब पुरै श्वास लिने, अब रोक्ने, श्वास लिएको छौँ है, श्वास लिएको छौँ, कति बेर रोक्न सकिन्छ रोक्ने, 1 2 3 4 5 6 7 8 9 10, रोक्न सकुन्जेल रोक्ने र यो बस्न सकुन्जेल बसे पनि हुन्छ है, हेर्नुहोस् अलिक बेर पनि बसे हुन्छ।
धन्यता र कृतज्ञ अनुग्रहित भावभित्र तुष्टिको प्रवाह छ।
अब बिस्तारै अब छोडिदिउँ र अनि याद गरौँ अब कस्तो कस्तो भयो त, कुममा, छातीमा होइन, तल चाहिँ अब मलद्वारमा कहाँ कहाँ के के प्रभाव पर्यो त्यो याद गर्ने
तुष्टिको
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप।
हो। अब बिस्तारै अब देब्रे घोडा, अब देब्रे घोडालाई खुम्च्याएर अब हामी त्यस देब्रेको कुर्कुच्चामा बस्यौँ, कुरो त्यही नै। अब फेरि यसलाई के गरौँ, यसरी खप्ट्याउन, भयो हेर्नु त, यो मुख भएको भयो नि त।
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप, अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप, अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
यो अझ होइन, यो अब अभ्यास गर्दै जाँदाखेरि अझ हुन्छ यो। अब ल है त, यो मुख भयो, यो कान यहाँ, यो कान हो कि होइन। अब त्यसपछि अब यो कुन छ त, यो देब्रे हात मुनिबाट लाने, अब दाहिने हात माथिबाट। अब पुरै श्वास लिएको छौँ, अब रोक्ने।
स्वाध्याय।
1 2 3 4 5 6 7 8 9 10। आहा आहा, ल बिस्तारै आउने। याद गर्नु, अहिलेको दाहिने पाखुरा दाहिने कुम, अहिलेको देब्रे पाखुरा देब्रे कुम, अनि मेरुदण्ड याद गर्ने। कस्तो भयो त अब यसरी नसा नसा भएको त्यो ब्लकेज चाहिँ एकदम खुल्छ। खुलेपछि अब रक्त सञ्चार चाहिँ पुरै हाम्रो चाहिँ सबै शरीरभरि भनौँ, यसले गर्दा रक्त सञ्चार प्रणाली पनि फाइदा पुर्याउँछ। त्यसपछि हाम्रो स्नायु तन्त्रलाई पनि एकदम बलियो बनाउँछ है, हेर्नु त। अनि फोक्सो पनि त्यसै मजबुत हुने भएको भयो नि त। यो कति सरल देखिन्छ हेर्नु त, सजिलो छ। यसको लागि केही छ त, बस्नुलाई चाहिँ सजिलो छ।
ईश्वर प्रणिधान।
सामान्यतया अरू बेला हामी यसरी बसेकै हुन्छौँ, यसरी बस्दा मात्रै पनि हेर्नु त यो तल शरीरको चाहिँ तलको पेटलाई कति चाहिँ प्रभाव पर्छ, याद गर्नु होला होइन।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्।
हाम्रो बसाइले पनि धेरै चाहिँ हामीलाई चाहिँ अब शरीरको चाहिँ अब विभिन्न अब समस्याहरू चाहिँ जान सक्छ है त।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्।
अब त्यसपछि अब हामी यति नै गरौँ कि अरू गरौँ त, अरू दुई दुईचोटि गरौँ न, अरू तिन तिनचोटि है। यही नै आजको विधि यही नै हो है त।
प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
ल फेरि अब दाहिने, ल दाहिनेपट्टि यसरी बस्यौँ, बस्यौँ। अब यसरी देब्रे घुँडा माथिबाट राख्यौँ, अनि अब के गर्यौँ, देब्रे हात माथि नैबाट दाहिने हात तलबाट तान्ने यसरी पुरै है, पुरा श्वास लिएको छौँ।
प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
अब रोकिने, 1 2 3 4 5 6 7 8 9 10, कति ल कति बेर सकिन्छ बस्ने।
तेस्रो योग आसन।
बस्ने र आनन्द आउँछ कि आउँदैन याद गर्ने, आनन्द याद गर्ने। हेर्नु त ल, मेरो चाहिँ पुरै तल मृगौला कलेजो होइन, प्याङ्क्रियास जानु असर परिरहेको छ। सबैभन्दा बढ्ता चाहिँ मलद्वारलाई हेर्नु त कति स्वस्थ बनाउँछ अब यो। अनि जनेन्द्रिय हाम्रो चाहिँ यौन अङ्गहरूलाई पनि यसले पुरै स्वस्थ बनाउँछ है हेर्नु त। र पिसाब सम्बन्धी कुनै सङ्क्रमण छ भने त्यो पनि एकदमै यसबाट चाहिँ एकदम राम्रोसँग सँग हुन्छ है त, फाइदा पुर्याउँछ। अब बिस्तारै हात फेरौँ। अब देब्रे माथि, अब देब्रे माथि बस्यौँ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक।
अब बिर्सिने सम्झिने, अब माथिको हात माथिबाट, तलको कुना तल, ल सजिलो है त। ल पुरा श्वास लियौँ अनि रोक्यौँ। 1 2 3 4 5 6 7 8 9 10, कति बेर सकिन्छ बस्नु एकछिन
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
है। अब एक एक पटक गरौँ ल। फेरि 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 दाहिने गोडामा बसौँ कुर्कुच्चामा ठ्याक्क, अनि त्यसपछि यता गरेर अब
क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
यो अब दाहिनेको तल देब्रेको माथि, श्वास लिउँ।
पाँचौं योग प्रत्याहार।
1 2 3 4 5 6 7 8 9 10। हेर्नु त कति बेर बस्न सकिन्छ, जति यो आनन्द आउन्जेल बस्न सकिन्छ है। अन्त पुरै यो गोडाको तलको चाहिँ नसाहरूलाई पनि सम्झेले चाहिँ स्वस्थ बनायो, जोर्नीहरूलाई पनि पुरै कति मजबुत बनायो नि त। विधि कति सजिलो छ, केही गर्नुपर्ने छैन। कहीँ गुरु थाप्नुपर्छ त यो पर्दैन, यो आफैले सम्झेको बेलामा यो गर्दाखेरि हुन्छ। अब अन्तिम एकपटक ल, अब देब्रेमाथि बसौँ ल, ठ्याक्कसँग बस्यो। अब यसलाई थपक्क ल्याउने। अब सुरु सुरुमा यो नहुन सक्छ होइन, अप्ठ्यारो हुनसक्छ, त्यसको निम्ति हामी पुतली आसन गर्दै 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 जाँदा पछि हुन्छ
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ।
है यो। यदि त्यस्तो सजिलो भएन भने जति हुन्छ यति नै गर्दा पनि हुन्छ। यदि यहाँ बस्न सकिएन भने यसरी यही तलै बस्दा पनि हुन्छ ल यसरी। तर तल बस्दा चाहिँ के हुन्छ भने अलिक जति यसको प्रभाव पर्ने हो त्यति पर्न सक्दैन। त्यसो हुँदाखेरि चाहिँ बस्नु चाहिँ भर्सक कुर्कुच्चामै बस्ने।
पल पल सुख बढाउने विषय हुनुपर्दछ।
कुर्कुच्चामै बस्यो भने तलबाट पनि प्रेसर आउँछ, माथिको पनि गर्दाखेरि। अब यी अब कता अब हात, यो अब देब्रेको हात तलबाट दाहिने हात माथिबाट है, सजिलो।
आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
यो समाउँदै हुनुहुन्छ नि होइन, समाउने अघि मैले देखाएको जस्तो। ल अब श्वास लिने, अब रोक्ने, 1 2 3 4 5 6 7 8 9 10।
आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
कति बेर बस्न सकिन्छ बस्ने, श्वास रोक्नै पर्छ भन्ने छैन ल, यत्तिकै बसिराख्दा पनि हेर्नु त
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर हो।
आनन्द हुन्छ है त। ल बिस्तारै हेरौँ। ल यहाँहरू यति जसले होइन हेर्नुभयो यो गर्नुहोस् ल, गऱ्यो भने तपाईँलाई नै फाइदा हुन्छ। यसले कुनै साइड इफेक्ट यसको केही पनि हुँदैन, पुरै यसको चाहिँ राम्रो हुन्छ, एकदम आफूलाई चाहिँ स्वस्थ हुन्छ।
विषयातीत जागरणमा भाव चित्त स्थिर हो।
त्यसपछि हेर्नु त अब हाम्रो कतिपय दुखाइहरू पनि अब यसले चाहिँ बिर्सिन्छ क्या, हेर्नु त सन्चो हुन्छ, सन्चो भएको भएन हो।
बोध सजगता
अब यसपछि एउटा छोटो प्राणायाम गरौँ,
बोध चैतन्य
छोटो प्राणायाम, एउटा नमस्कार प्राणायाम नै गरौँ ल। आज
सजगता बनिरहोस्, सजगता बनी।
धेरै बेर गर्दैनौँ, थोरै बेर गर्छौँ। नमस्कार प्राणायाम थाहा छ नि होइन? यसरी नमस्कार, अब यसरी श्वास लिने, छोड्ने, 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 यसरी ल।
है। अब याद गर्नु ल, यति थोरै बेर यो 3-4 मिनटको यो नमस्कार प्राणायामले पुरै हामीलाई चाहिँ अब यति हलुङ्गो बनाए, याद गर्नु त पुरै हाम्रो फोक्सोलाई स्वस्थ बनाउँछ। अघि पनि त्यसै पनि अब अघि पनि हाम्रो अभ्यास भएकै थियो त्यो, अब फोक्सो पनि हामीले चाहिँ पछि चलाएकै थियौँ, अझै यसले चाहिँ धेरै फोक्सोलाई अझै मजबुत बनाउँछ। र यो पछि अब हामी छोटो एउटा चाहिँ ध्यान गर्ने चाहिँ छौँ। र आजको सरी र आजको ध्यान चाहिँ हामी एउटा ध्यान सम्बन्धी एउटा मौन साधनाको बारेमा हाम्रो चाहिँ रमेश गुरुदेवले दिनुभएको चाहिँ एउटा सङ्गीत छ है। त्यही सङ्गीतलाई हामी चाहिँ अब कति मिनटको चाहिँ अब हामीसँग समय कम्तीमा आधी घन्टा भनौँ न, त्यही सङ्गीत दुईपल्ट बज्छ। त्यो सङ्गीत दुईपल्ट बज्नुन्जेलसम्म हामी पुरै त्यही सङ्गीत सुनेर मात्रै आज अरू केही गर्ने छैन, त्यो खालि त्यही सङ्गीत सुन्नमै हाम्रो चाहिँ ध्यान हुन्छ है। त्यही सुनेर हामी चाहिँ ध्यान गर्नेछौँ है त। यो सङ्गीत छ, कति मिनटको म हेर्छु ल। यो सङ्गीत छ झन्डै 10 मिनटको चाहिँ छ र यो सङ्गीत दुईपल्ट बज्नुन्जेलसम्म अब ध्यानमा बस्ने ल। अब सक्नुहुन्छ तपाईँहरू पनि बस्नु होला है। अब मिल्छ समय हो नि, तर अब 10 मिनट 20 मिनट बस्न सक्ने, थोरै 4-5 मिनट मात्रै भयो भने बस्नु भयो हुन्छ, यो सजिलो हुन्छ कि ल है त। अलिकति ठुलो सुन्ने गरेर म आउँछु ल। ल।
रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान।
संकल्पले इच्छा शक्ति दृढ बनाएर, संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर। प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर। जति अभ्यास उति शान्त हुँदै जान्छ मन, जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। श्वाससँग अनुभूति लय गराएर, श्वाससँग अनुभूति लय गराएर, एकाग्रता भित्र पूर्ण समग्रता भर, एकाग्रता भित्र पूर्ण समग्रता भर। चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान, चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान, भरिएको ज्ञान, भरिएको ज्ञान। रहस्य नै रहस्यले भरिएको ज्ञान। रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर। सात्विक आहार सम्यक विहार योग गराएर। नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा। नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा। आचरणले साधनामा भरिदिन्छ प्राण। आचरणले साधनामा भरिदिन्छ प्राण। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। संकल्पले इच्छा शक्ति दृढ बनाएर। संकल्पले इच्छा शक्ति दृढ बनाएर। मनका हरेक गतिविधि चेतनाले हेर। मनका हरेक गतिविधि चेतनाले हेर। प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान। प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर वर्तमानलाई भावपूर्ण चेतनाले हेर। वर्तमानलाई भावपूर्ण चेतनाले हेर। जति अभ्यास उति शान्त हुँदै जान्छ मन। जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। श्वाससँग अनुभूति लय गराएर, श्वाससँग अनुभूति लय गराएर एकाग्रता भित्र पूर्ण समग्रता भर, एकाग्रता भित्र पूर्ण समग्रता भर। चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान। चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरेको ज्ञान, भरेको ज्ञान, भरेको ज्ञान।
हरिओम। यहाँहरू जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, हेर्नुभयो र जसले मलाई साथ दिएर म सँगसँगै गर्नुभयो, यहाँहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछु। र थोरै भए पनि यहाँहरूको चाहिँ स्वास्थ्य लाभ चाहिँ भयो भन्ने मैले चाहिँ अपेक्षा गरेको चाहिँ छु। र मलाई साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छु। र यहाँहरूको चाहिँ सुझावको अलिक बढी मैले चाहिँ अपेक्षा गरेको छु। अरू मैले केही छैन हजुरहरूसँग कुनै त्यस्तो केही अपेक्षा गरेको छैन है। यो हामीले सकेसम्म मैले चाहिँ अब निःशुल्क रूपमा यो हजुरहरूको यदि प्रयोगशालामा जान नसक्ने, अब 4:30 बजे उठ्न नसक्ने मित्रहरूले यदि तपाईँहरूले आफू म सँगसँगै यसरी योगाभ्यास अथवा ध्यान गर्ने त्यस्तो यदि यहाँहरूको अभिरुचि र यहाँहरूको चाहिँ मन हुँदाखेरि हजुरहरूले मलाई चाहिँ नि अब मेसेज गर्नुहोला, मलाई चाहिँ सुझाव दिनुहोला। एउटा कुनै पनि हजुरहरूको अनुकूल समय, हजुरहरू 10जना हुनुपर्छ भन्ने छैन, 20जना हुनुपर्ने छैन, एकजना दुईजनाबाट हामी चाहिँ सुरु गरौँला। जो जो हजुरहरू इच्छुक हुनुहुन्छ है, यसरी नै हामी यो अब अनलाइनमा हामी चाहिँ सँगसँगै चाहिँ साधना गरौँला, यसले अझ बढी हामीलाई चाहिँ फाइदा पाउँछ। मैले यति कुरा भने। हरि ओम। यहाँहरू सबैको चाहिँ दिन शुभ होस्। भोलि फेरि हामी चाहिँ भेट्नेछौँ है त।